ये हम हैं, ये मेरा दोस्त है
और यहाँ
अहिले चाहिँ हामी कुस्मा आइसकेको छौँ। यता हेर्नुहोस्।
हामी बन्जी गर्ने।
We are so much excited.
Oh my goodness.
Finally गरे बन्जी।
जुत्ता खस्यो।
डर लागेर यार।
लागेन? अनि किन कराएको त्यसो?
ल बहिनी, enjoy the ping. Om भूर्भुवः स्वः। माता अघि हामीलाई माता अघि बन्जीबाट त बचाउनु भयो, अब पिङबाट पनि बचाउनुहोस्।
कति माथि हो?
जय गणेश भगवान।
ओइ, मैले बेकारी गरेछु।
बहिनी रेडी हुनुहुन्छ?
Ready.
Okay, 3, 2, 1.
Oh God.
3, 2, 1.
Oh my goodness.
म पनि पिर्छ।
हाई गाइज, यो चाहिँ हाम्रो फर्स्ट भ्लग। ऊ चाहिँ अहिले क्लास जोइन गर्दैछ, कति पढन्ती हो हेर्नुहोस् त।
विनोद सर हुनुहुन्छ हाम्रो क्लासमा। सर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अफेन्ड नहुनु।
गाइज अहिले चाहिँ हामी कलङ्की आइसक्यौँ होइन। अनि अहिले हाम्रो गाडी चाहिँ अलिकति के अरे 9 बजे हो कि 30 हो कि कति हुँदैछ, त्यही भएर हामीले 1 घन्टा चाहिँ कुर्नुपर्छ होला।
गाइस, सिमरनको चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्,
सब्सक्राइब लाइक सबै गरिदिनुहोस्।
कमेन्ट,
बेल बटन,
त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।
सेफ जर्नी।
कसले भनेको? गाइज हाम्रो साथीहरूले चाहिँ हामीलाई मिस गर्दैछ होइन। हाम्रो साथीहरू चाहिँ कति 3जना साथीहरू चाहिँ। अनि यो चाहिँ उहाँले यो नयाँ ज्याकेट, विन्डचिटर, नयाँ ब्याग, पोखरा सबभन्दा बढी चाहिँ उहाँलाई लागेको छ हेर्नुहोस्। यी चाहिँ अब हामी चिया खान आएको छौँ। हेर्नुहोस् गाइज, एज युजुअल चलिरहेछ यहाँनिर। चटक भर्खरै आएको छ होइन। हाम्रो माइक्रो चाहिँ भर्खरै चढ्यौँ। ए हेर्नुहोस्, अब चाहिँ सिधै अब पुगे बाटोको चाहिँ अलिअलि म भिडियो खिच्छु अनि सिधै पुग्यो भने चाहिँ। अहिले चाहिँ हाम्रो यहाँनिर अलिकति रोक्या छ। ओइ अलिकति रोक्या छ अरे के भन्नु, अनि त्यही भएर अहिले त्यो लाखे भन्ने हाम्रो चाहिँ यहाँनिर एकछिन रोकेको छ। खै हामी त 2 बजे मात्र पुग्छौँ भन्दै हुनुहुन्छ यहाँको खलासी दाइले। अनि अब त्यही भएर अहिले चाहिँ बल्ल 9 बजिरहेछ। यस्तो छ यहाँको वातावरण चाहिँ। यो हाइसमा चाहिँ अहिले सबजना सुतिरहेको छ। पुगिसक्यौँ। यही हो hotel golden lake. Finally हामी पुग्न पुग्न लागेको छौँ। अनि यहाँ चाहिँ हामी भारी बोक्दैछौँ।
यहाँ चाहिँ हामी भारी
अब चाहिँ कुन हो त्यो होटल होइन?
अब यहाँ बुढाबुढी भन्छ फेरि।
अनि के भन्नु,
यी हेर्नुहोस् मित्रताको उदाहरण।
यसले एक हातै बोक्दै हेर्न फेरि।
भन्नुहोस् फिरोजाजी, कस्तो रह्यो तपाईँको यतिसम्मको यात्रा?
अहिले चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ, तर अहिले एकदम भोक लागिरहेछ। अब हामी खाएर मात्रै तपाईँहरूसँग
भेट्नेछौँ। अनि हेर्नुहोस्, this is our destination अहिलेको लागि। अनि अब म रुममा गएपछि हजुरहरूले रुम देखाउँछु होइन। चाहिँ एकदमै राम्रो छ यहाँको, के भन्छ यसलाई, भ्यू चाहिँ एकदमै राम्रो छ। अब चाहिँ हामी खान्छौँ होला, अनि त्यो खाँदाखेरि चाहिँ म फेरि खिच्छु।
अनि I will be back, bye till then.
Guys, हामी चाहिँ होटल आइपुग्यौँ र हामी कोक खाँदैछौँ। अब लेक साइड जान्छौँ एकछिनमा।
आनन्द भयो।
हेर्नुहोस्, यता हेर्नुहोस्, नक्कल नक्कल पारेको। यहाँ त मायाको त यहाँ कुरै छैन, यहाँ मायाको त नेक्स्ट लेभल माया दुईजना बिच, एकजनाले एकजनाको कपाल सुकाइदिने, एकजनाले एकजनाको कपाल स्ट्रेट गरिदिने हो, त्यस्तो छ यहाँ। ऊ
See you at lake side.
See you at lake side guys, bye.
होइन, लेक हाउस पो भनेको त।
किन लगाएको टु कहाँ जान्ला अरे मोटु भनिदेऊ।
लेक हाउस।
सुशीला चाहिँ हामी लेक साइडमा छौँ। We are going to lake house. प्रेरणालाई नि कति राम्रो देख्यो हौ, क्यामेरा त हो नै रे।
कस्तो जोतो क्यामेरा छ।
अहिलेसम्म पनि हामी आइपुगेको छैनौँ, हामी 10 मिनट जति हिँडिसक्यौँ। भोक चाहिँ फेरि नै लागिरहेछ, के गर्नु। त्यहाँनिर चिकन समोसा, लाफिङ, सेवाले भने त्यसलाई कुन बेला माछाको पनि यहाँ त्यो हुन्छ भनेर भयो। अहिले चाहिँ हामी लेक हाउसमा छौँ होइन, you can C the यहाँ चाहिँ फोटो सेसन भइरहेछ बिहाइन्ड the since.
के भयो गाइस? गाइस, यहाँ पुरा हुक्काको प्रिपेरेसन भइरहेछ युट्युब हेर्दै होइन। पोखरामा हामी चाहिँ घुमेर आयौँ। Guys dance.
कुन गीत बन्न?
मलाई के के बोलेको सबै याद छ, त्यही
गर्न त।
बेईमान दिल बडा बेईमान, ऐसी ना होता नहीं आसान, मुझे समझाना।
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी।
गाइस, केटीहरू चाहिँ सुतिरहेछ होइन, यिनीहरूलाई अनलाइन क्लास पनि मतलब छैन। अनि अब चाहिँ हामी मर्निङ वक जान आँटेको पोखरामा। यो फेवाताल चाहिँ देखिएको छैन किनभने सिमेन्ट धुम्मिएको छ, त्यही भएर वेदर पनि धुम्मिरहेको।
गाइस, अहिले चाहिँ हामीले चेकआउट गऱ्यौँ। अब हामी चाहिँ
गाइस, म चाहिँ 40 केजीको छु, यिनीहरूले चाहिँ मलाई 50 केजीको ब्याग बोक्न दिएको छन्।
काम नलाग्नेको यस्तै हुन्छ होइन। अनि प्रेरणाजी हाम्रो जुन लिडर हुनुहुन्छ आज अगाडि अगाडि
कति हल्लाको छ्या, खिच्न नै आउँदैन।
उही ट्राइपोड किन्नै बिर्सेछ।
बिर्सेछ त, तैँले के चाहिँ सम्झिसक्छ?
यस्तै हो गाइस, अब फर्स्ट भ्लग हो नि त, त्यही भएर अब क्वालिटी अनि त्यसपछि यो एकदम हुन्छ नि भिडियो क्वालिटीको कुरामा चाहिँ नराम्रो पनि हुनसक्छ।
एकदमै सेकी
त्यसको लागि चाहिँ हुन चाहिँ आइफोन 11बाटै हो।
आइफोन 11बाट खिचेको हो।
11 ए खास 11 चाहिँ 12 भन्दा पनि राम्रो हुँदो रहेछ, त्यही भएर क्वालिटी देखेर चाहिँ थाहा पाउन सक्नुहुन्छ तपाईँले। तर what I'm talking about is त्यो जुन हल्लिरहेछ नि त्यसको बारेमा चाहिँ।
मिस नेपालमा आइपुगेका छौँ। Hi guys, how are you feeling?
के भन्नु, एक्साइटेड, नर्भस,
ऊ कालो ज्याकेट।
डर लाग्छ, यहीँ पनि हिँड्नु डर लागिरहेछ।
So we are halfway there. हामी चाहिँ आधी बाटो आइसक्यौँ। कसरी तर्दैछु पनि थाहा छैन।
मेन त सुशीला डर खेलिरहेको र म हिँडिरहेको छु।
तर मैले तँलाई समातिरहेको छु।
अनि हामी जाँदैछौँ।
म गरिनँ। मजाले। यो कति सुन भइरहेको नि।
So guys, we have finally reached here and at the, oh my god.
म त ठिकै गरेछु तिमीहरूसँग बन्जी नगरेर। म त यहीँ डराइरहेको छु, अब त्यहाँ झन् कति डराउँछ।
Guys, see, वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जीमा हामी आएका छौँ र एकदमै डर लागिरहेछ यहाँ आएपछि चाहिँ।
सुस्तरी हिँड्न, सुस्तरी हिँड्नु, मलाई डर लागिरहेको छ।
छोटो म त एक्लै हिँड्न सकेकै छैन।
एक्लै हिँड्न सकिरहेको छैन कि म समातेर गाह्रो भयो।
के खान्छौ रे?
भात, दाल, तरकारी।
गाइस, म चाहिँ आकाशमा छु।
आकाशको परी, आकाशकी परी हूँ मैं।
परी धरतीमा झरी।
अब चाहिँ हामी बन्जी गर्न जाँदैछौँ। अनि हाम्रो एक्साइटमेन्ट लेभल भन्नाले नर्भसनेस देख्नुभयो, मेरो बोलीबाटै थाहा हुन्छ म नर्भस छु भनेर।
धेरै छ।
सिमरन देखिरहेछ मे त छैन, सिमरन देखिरहेछ ला।
तिमी छैनौ ल ठिक छ, that's all right.
रुक रुक।
56, 77,
77 50 देखा आफूलाई।
50।
बन्जी गर्नलाई
दिदी, मैले चाहिँ वाइट टी सर्ट लगाइरहेको थिएँ होइन, अनि मलाई भन्दै थियो कि वाइट टी सर्ट किनिस्, वाइट टी सर्ट ल्या, तर मैले चाहिँ
यहाँ चाहिँ उसको फ्यामिली टक्स हुँदैछ, जहाँ चाहिँ उसले जुनमा पनि सुशीलालाई चाहिँ इन्क्लुड गर्छ।
झार त होइन रे।
बन्जी गर्ने ठाउँ र यो हामी रेडी छौँ बन्जीको लागि एन्ड एक्साइटमेन्ट, नर्भसनेस एभ्रिथिङ भइरहेछ यहाँ कि छैन?
गाडी लिन जानुपर्ने नेपालमा छु, बन्जी गर्न लगाएको।
हजुर।
एकदम डर पनि लागिरहेछ तर एक्साइटेड पनि छु।
अरू केही छ भन्नु मन लागेको कुरा?
केही छैन, जस्ट छिटो छिटो गर्नु छ, त्यही हो होइन।
Alright, best of luck.
Thank you.
ल तिम्रो मैले काउन्ट गरेँ है। 3, 2, 1।
सिधै जान। ओइ रबर बान्नु। त्यो एकछिन मोटो दे.
फेरि त मलाई पुस गर्दा आइज।
ल हिँड।
मोटो मोटो किरीलाई एकछिन रबर दे न। फेरि उफ्रेर जान।
पर्खनु है।
उफ्रिनु कि यत्तिकै छिरौँ?
आइज, म यस्तो धकेलिदिन्छु बरु।
हेलो गाइस,
म त मेरो खिच्दै 1 2 3 गो।
कति र के
यो त छिर्ने रहेछ नि त।
कस्तो लाग्यो?
पहिला खुट्टा, दुइटा खुट्टा सँगै सँगै।
दुइटा खुट्टा सँगै आइज न। ओइ दुइटा खुट्टा म च्यापे।
तिमीहरू चाहिँ हतार हतार स्केप गरेको।
के भएको त बिच? गाइस, यहाँ चाहिँ प्रिपरेसन हुँदैछ। यो चाहिँ प्रेरणा तामाङ हो। अहिले चाहिँ जुत्ता नलगाउनु परेर मख्य हुनुहुन्छ उहाँ ऊ सुशीलाजी। खतरा खतरा। ल ल
दाइ ल स्टार्ट।
ल, रेडी रे दाइ।
रेडी।
हजुर।
ल ल।
खतरा। ल ल गाइस, ल कस्तो लाग्यो, कस्तो लाग्यो एक झट्का मोटु? म चाहिँ पिच्चिङ जस्तो छ यो बलमा।
हेर्न अझै।
यो कति कडा, मन तर यति कडा थियो यार अघि त। ल के भन्नु, मोटु त यति बन्जी गर्दा नि कराएन होला हौ। उयो यति आउँछ है अब हेरे।
सके होइन, अझ मेन त आउनै बाँकी छ।
गाइज, हामीले चाहिँ भर्खर एक थाल भात खायो, मैले एक थाल खाएँ, मेरो मोटु भन्नेले चाहिँ दुई थाल खायो, अनि सिमरन भन्नेले पनि पाँच थाल खायो, सुशीला र म चाहिँ आधी आधी थाल खाएको हो है।
गाइज, हामी चाहिँ हाम्रो आफ्नै भिडियो हेरेर एब्सोल्युट
गाइज, यो फिरोजाले बन्जी गरेको अनि यो चाहिँ real Firoza. I am so happy.
ल गाइज, हामी चाहिँ चेक आउट गर्ने टाइम भइरहेछ। So we are going to miss this tent. Simran, जानुहोस् त घर, आइज न।
मेरो सबले आइदिएर आए गाइज। जान लागेको ब्याक टु पोखरा। परदेसी जाना नहीं मुझे छोड़ के, भयो झमक साथमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी।
तुझे छोड़ मेरो जुत्ता हेर, च्यातियो सिमरनले तानेर।
खै म मोटुको जुत्ता। मोटुको जुत्ता। एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना। खोइ सुस्ता।
हिस्सा है तू अब
अब तो मेरे दिल के जज्बातों का तू लफ्ज है ठहरा। गाह्रो मेरो स्वर।
तेरी बातों का।
गाइस, कस्तो भयो त the Cliff नेपालको एक्सपिरियन्स?
दामी भयो।
सबजना आउनु होला एकचोटि।
गाइस, आज चाहिँ हाम्रो डे सारकोट डे 3 हो। अनि हामी कुस्माबाट फर्क्यौँ। ल, अब हामी त्यही भेट्छौँ तपाईँलाई।
हेलो गाइस, अहिले चाहिँ हामी सारङकोट आइपुग्यौँ। यहाँ प्याराग्लाइडिङ भइरहेछ। गाइस, अब चाहिँ हामी कोको बिच जान लागेको। हाम्रो साथीहरू चाहिँ अगाडि हिँड्दैछ। मोटो यता हेर, वाइट परी फिरोजा, ऊ yellow yellow dirty fellow girl. Coco Beach आइपुग्यौँ। त्यो घुमाइरहेको
ल फेरि म भन्नु न भयो। ये मैं हूँ और ये मेरे कोक है और हमें कोको बीच में कोक खा रहे हैं।
गाइज आऊ। सो गाइज, हामी चाहिँ अहिले साइक्लिङ गर्दैछौँ। साइक्लिङ। मेरो साइकल चाहिँ वहीँ छोडिदिएको।
गाइज, आज चाहिँ हामी यहाँ सेको होइन, चिकन सेकुवा। अनि हामी चाहिँ यसपछि अब अझै बाहिर जानु लागेको। अनि तर त्योभन्दा अगाडि चाहिँ प्रेरणाले हामीलाई के भन्यो भन्दाखेरि चाहिँ बाटोमा हिँड रे तर हल्ला नगर रे। अब कसले भनेर हेर्नु न, त्यो अगाडिको भ्लग हेरेर तपाईँलाई थाहा भइहाल्नुहुन्छ को सबभन्दा फनी छ भनेर। अब तपाईँहरूलाई नै हाँस उठ्छ यो कुरामा चाहिँ, त्यो पछि यो भिडियो हेरेर। यो
कसको फर्स्ट टाइम हो? कसको फर्स्ट टाइम हो? मेरो। ल सिमरन, कङ्ग्रेचुलेसन। ल सिमरन, कङ्ग्रेचुलेसन on first.
First तोङबा, तर म धरान जान्छु तोङबा खानु।
उ यहाँ छ नि, कसको ब्याग?
हामी घर जान आँटेको and we are feeling very sad.
ओ यहाँ त यो निकालिदिएको।
हामी घर जाने भन न।
अनि हामी एकदमै घाँटी म बोल्दिनँ है।
धेरै नै कराएर हाम्रो घाँटी सुकिसकेको छ होइन, एक त भाँसिएको स्वर मान्छेहरूको। अब it's time to check out. र फिरोजाले चाहिँ आफ्नो झोलामा के भन्छ म्यानेज गरेर राख्नु सक्दैन आफ्नो सामान, त्यही भएर खाँदैछ।
ल ल हेर, यही मुख जतिखेर नि हेर्ने ल।
लास्टमा त्यत्तिकै बाई।
ओइ के हो?
यही हो रियल।